पल्लो चाहिँ तहको यो चाहिँ तपस्या हो यो। तर यहाँ त चाहिँ नि राजनीति गर्ने भनेको छ, मजा गरेर हिँडेको छ, यतै चाहिने गाडी किनेको छ, उतै घर किनेको छ, होइन, साथीभाइलाई हारो गरेर हिँडेको छ। राजनीति यसरी हुन्छ। अनि हामीलाई चाहिँ बालेनले हर्क साम्पाङले ठेगाना लाउने कारण यही होइन। दुर्गा प्रसाई र चाहिँ तपाईँको अब सुनिल शर्माहरूले चाहिँ हामीलाई चाहिँ तपाईँको पार्टी सिंह पार्टीलाई च्यालेन्ज गरिसक्यो होइन। एउटा चाहिँ हाम्रो अहिलेको चाहिँ व्यवस्थालाई चाहिँ च्यालेन्ज गरिसक्यो। कारण के हो? हामी ठिक ठाउँमा नभएर होइन।
हो, उनीहरूले तिनकुनेमा मान्छे मारे, तपाईँहरूले लमजुङमा काट्नुभयो। चरित्रमा फरक के छ र राजावादी र तपाईँहरूमा?
उसले मान्छे उनीहरूलाई त म त अझ किन भन्छु भने दुर्गा ठिक त म भन्दिनँ, तर दुर्गाले आह्वान गर्दा हजारौँ मान्छे किन आउँछ? हामी सुध्रेको भए त्यो दिन आउँथ्यो। हाम्रोमा पढे लेखेका छैनन्, पिएचडी गरेका मान्छे चाहिँ हजारौँ सङ्ख्यामा छन् होइन। हामी जस्ता लामो सङ्घर्ष गरेका छैन, हामीसँग चाहिँ जीवनभरि सङ्घर्ष गरेका चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवादेखि चाहिँ त्यही चाहिँ के अरे गणेशमानका सन्ततिहरू छन्। विमलेन्द्र निधि चाहिँ तपाईँको चाहिँ हाम्रो के अरे ऊ हुनुहुन्छ।
आफूलाई लोकतन्त्रको पहरेदार मान्ने नेपाली कङ्ग्रेसको एउटा भातृ सङ्गठनको तपाईँ आफै पनि केन्द्रीय सदस्य हुनुहुन्छ। त्यो भातृ सङ्गठनको नेतृत्व हुँदै गर्दाखेरि लमजुङमा जे घट्यो त्यसलाई के भन्नुहुन्छ?
त्यो घटना कसरी घट्यो भन्ने कुराहरू चाहिँ प्रशासनले छानबिन गर्ने एउटा पाटो होला, राजनीतिक ढङ्गले र चाहिँ तरुण दल या तरुण दललाई हेर्ने निकायले यसलाई चाहिँ गम्भीरता रूपमा हेर्नुपर्ने देखिन्छ।
त्यो त हेर्नु भएन नि त अहिलेसम्म। प्रहरी प्रशासनले खुकुरी प्रहार भयो, योबाट तपाईँहरू बाहिर जान मिल्दैन। तरुण दलका कार्यकर्ताहरूले आपसमा खुकुरी प्रहार गर्नुभयो, यो कुरा सत्य हो। घटनामा घाइते हुनुभएको छ, दुईजनाको चितवनमा उपचार भइरहेको छ, अरूको स्थानीय उपचार अस्पतालमा उपचारपछि घर फर्कनुभयो। अहिलेसम्म जाहेरी दर्ता भएको छैन, दोषी पक्राउ परेका छैनन्। तपाईँहरू खुकुरी हान्ने पनि कङ्ग्रेस कार्यकर्ता, हानिने पनि कङ्ग्रेस कार्यकर्ता। यति बेला गृह प्रशासन पनि यहाँहरूकै अन्डरमा छ। रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, माननीय रमेश लेखकज्यू। प्रदेशमा पनि यहाँहरूकै सरकार छ, दुईजना प्रदेशका मन्त्रीहरू त त्यहीँ हुनुहुन्थ्यो, तरुण दलका नेताहरू अधिवेशन स्थलमै हुनुहुन्थ्यो र तपाईँहरूले केन्द्रीय अधिवेशनको लागि पहिलो जिल्ला अधिवेशन लमजुङबाट सुरु गर्दै गर्नुभएको थियो।
यो
भनेपछि अब यसले त तपाईँहरू सबैले दण्डहीनतालाई प्रश्रय दिनुभयो। प्रहरी प्रशासनले, गृह प्रशासनले, प्रदेश सरकारले, तरुण दलको नेतृत्वले, तरुण दलको केन्द्रीय सदस्य भएको नाताले तपाईँले पनि भनेर स्वीकार गर्न मिल्छ कि मिल्दैन?
त्यसलाई म केही प्रतिशतको रूपमा स्वीकार्छु। बाँकी कुरा त जसरी आम मान्छेहरूले गुनासो गरिराख्नु भएको छ, तपाईँहरूले प्रश्न उठाइराख्नु भएको छ, म आफै तरुण दलको केन्द्रीय सदस्य भएर तरुण दलकै विषयमा म आफै प्रश्नहरू उठाइरहेको छु।
तपाईँ त्यसो हो भने त तपाईँले आजकै मितिबाट म तरुण दलको केन्द्रीय सदस्य त होइन, कुनै पनि जिम्मेवारीमा छुइनँ भनेर राजीनामा दिनुहोस्।
आज
राजीनामा दिनु भएर प्रश्न उठाउनु न त नागरिक बनेर।
यस्तो यसलाई यसो होइन, यसलाई
तपाईँ आफै तरुण दलको केन्द्रीय सदस्य पनि बन्ने अनि प्रश्न उठाएको छु भनेर बच्न खोज्ने।
यही कुरामा म आउँदैछु। यो त के अरे हाम्रो चाहिँ विद्वान गुरुङजीले नै लगेर चाहिँ नि झगडा गराउनु भयो भन्न सक्छु, तर त्यो भलै होइन होला। म यदि चाहिँ नि पार्टीको प्रमुख हुँदो हुँ, म शेरबहादुर देउवाको ठाउँमा हाम्रो पार्टी सभापतिको ठाउँमा म हुँदो हुँ, यो दुइटै पार्टी सभापतिलाई बर्खास्त गर्थेँ र विद्वानजीलाई पनि ल्याएर मैले सोध्थेँ।
दुईवटा ठुला दलको सरकार बन्दै गर्दाखेरि हामी जस्तै नागरिकका जे आशा अपेक्षाहरू थिए नि, ती चाहिँ कति प्रतिशत पुरा भए होला जस्तो लाग्छ एउटा नागरिकको तहबाट हेर्नु पर्यो भने?
गर्ने प्रयत्न गरिराख्नु भएको होला, तर ढङ्ग पुगेको छैन, यति भन्नु। यसलाई
यो गठबन्धन ठिक थियो दुईवटा मेजर दलहरूको?
गठबन्धन बाध्यताको उपज हो, गठबन्धन रहरले चाहिँ भएको होइन।
यो गठबन्धनले निर्वाचन गराउँदै गर्दा तपाईँहरूले यो बिचमा गर्नुभएको कामको मूल्याङ्कन गरेर जनताको माझमा भोट माग्न जाने, हामीलाई मत दिनुहोस् भनेर भन्न सक्ने, अपिल गर्न सक्ने नैतिक हैसियत हुन्छ कि यहाँहरूको? राजनीतिमा लागेपछि लाज त उसै पचाइहालिन्छ, किन गर्नु, लाज पचाएर भयो भने भोट माग्न जाउँला भन्ने हो तपाईँहरूको।
लाज पचाउने भन्दा पनि लाज नहुने गरी काम गर्ने समय अझै पनि हामीसँग छ, अझै पनि समय छ।
त्यो त तपाईँहरूले गर्नुहुन्न। प्राधिकरणमा राम्रो काम गरिरहेको कुलमानलाई हटाइदिनु भयो असमयमै, 4 महिना बाँकी थियो, के बिगारेको थियो एउटा बिचरा प्राधिकरणमा काम गर्दा गर्दै। कङ्ग्रेस एमालेको संयुक्त सरकारले गरेको राम्रो काम भनौँ
होइन, एउटै मान्छे निर्विकल्प हुन्छ भन्ने कुराको मान्यतामा म छैन, त्यो त म छैन।
होइन, 4 महिनामा उनले 4 महिनामा के बिगार्थे
त्यसको अर्थ फेरि कुलमानलाई चाहिँ हटाउनै पर्थ्यो भन्ने म पक्षको होइन।
भनेपछि कुलमान हटाउनको लागि त दीपक खड्काको पनि सहमति छ, कङ्ग्रेसको पनि सहमति छ, प्रधानमन्त्रीको सहमति भयो, एमालेको पनि सहमति भयो भनेर बुझ्ने हो नि त नागरिकले त। तपाईँहरूको संयुक्त सरकार भनेको त त्यही हो नि त।
यसो बुझाइमा त्यो हो, तर मूल उद्देश्य कसको थियो चाहिँ नि, यो काम गर्ने मूल उद्देश्य कसको थियो र किन गरियो भन्ने कुरालाई हामीले जबसम्म चाहिँ नि खोतल्दैनौँ, हामीले सर्फेसमा सबैलाई चाहिँ नि आरोप लगाएर चाहिँ हुन्छ, मैले पनि केही भाग लिउँला, तर यसले समाधान निस्किन्छ, यसले सुधारको बाटोमा लान्छ लाँदैन।
नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार अहिले सञ्चालनमा छ। अघिल्लो वर्षबाट गठन भएको यो सरकार स्थिरता, विकास र शिथिल बन्दै गएको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने गरी काम गर्छौँ भनेर स्थिरताको नारामा गठन भएको सरकारले कति काम गर्यो या गरेन यी फरक विषय रहे। लोकतन्त्रको पहरेदार मानिने नेपाली कांग्रेसभित्रको आन्तरिक लोकतन्त्र चाहिँ क्रमशः मर्दै गएको भन्ने कुराहरू यति बेला टीका टिप्पणीहरू भइरहेको हुन्छ। खास गरेर नेपाली कांग्रेसको भातृ सङ्गठन तरुण दलको लमजुङ जिल्ला अधिवेशनमा तरुणका नेताहरू खुकुरी हानाहानमा उत्रनुभयो। त्यहाँ प्रदेशका दुईजना मन्त्रीहरू हुनुहुन्थ्यो, प्रहरी प्रशासन थियो र सबैभन्दा विडम्बनाको कुरा चाहिँ आजको दिनसम्म, शनिबारको घटना हो यो र हामीले रेकर्ड गर्ने अवस्थासम्म त्यो घटनाका दोषीहरू पक्राउ परेका छैनन् भने घाइतेहरूले दिएको जाहेरी पनि प्रहरी प्रशासनले नलिएको भन्ने कुराहरू आइरहेका छन्। त्यो सँगै नेपाली कांग्रेसभित्रको छुट्टै इतिहास रहेको तरुण दल अहिले मृतप्राय अवस्थामा छ र तरुण दलको अधिवेशन कहिले हुन्छ र यसलाई कसरी ट्र्याकमा लाइन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि हामीसँग नेपाल तरुण दलका केन्द्रीय सदस्य रोजन राई स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूले केन्द्रीय अधिवेशन गर्नको लागि प्रारम्भिक मानिएको जिल्ला अधिवेशन लमजुङबाट सुरुवात गर्नुभयो। सुरुवात गर्दै गर्दाखेरि तामझाम निकै ठुलै थियो बेसी सहरमा जस्तो देखिन्छ। शनिबार प्रदेशका मन्त्रीहरू जानुभएको थियो, तरुण दलका कार्यकर्ताहरूको उपस्थिति पनि राम्रो थियो, तर विडम्बना त्यहाँ खुकुरी हानाहानमा उत्रनुभयो। आफ्नै कार्यकर्ताले, आफ्नै सहकर्मीहरूले आफ्ना सहकर्मीहरूलाई खुकुरी हाने, दुईजनाको अवस्था अलिक गम्भीर छ भनिँदैछ, उहाँहरूको चितवनमा उपचार भइरहेको छ। खासमा आफूलाई लोकतन्त्रको पहरेदार मान्ने नेपाली कांग्रेसको एउटा भातृ सङ्गठनको तपाईँ आफै पनि केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो भातृ सङ्गठनको नेतृत्व हुँदै गर्दाखेरि लमजुङमा जे घट्यो त्यसलाई के भन्नुहुन्छ?
लमजुङमा जुन किसिमको घटना घट्यो त्योप्रति म एउटा तरुण दलको केन्द्रीय सदस्य भएको हैसियतले, म त्यो पदको चाहिँ जिम्मेदार व्यक्ति भएको कारणले त्यो घटनालाई दुःखद घटनाको रूपमा लिन्छु। तर अघि यहाँले पृष्ठभूमिमा भन्नुभएको जस्तो चाहिँ अहिलेसम्म ती घटना घटाउने चाहिँ मध्येका दोषीहरू समातिएका छैनन्, अब घाइतेहरूको उपचार भइरहेछ भन्ने जुन कुराहरू गर्नुभयो त्यो कुरालाई मैले फरक ढङ्गले हेरेको छु। एउटा चाहिँ सामान्य प्रशासनले हेर्ने कुरा किन गरिरहेको छैन त्यसमा हामीले पनि गम्भीर भएर सोच्नुपर्छ। हुन त हामी आफै पनि
तपाईँहरूकै नेताहरूको दबाब छ नि, यति बेला सङ्घमा कङ्ग्रेसको सरकार छ, प्रदेशमा पनि कङ्ग्रेस सरकारमै छ भनेपछि त
दबाब, नेताको दबाबमा चल्ने भने कसले लिखित आदेश दियो या कसले त्यो आदेश दियो पुलिस प्रशासनले भन्नु पर्यो, उहाँले आफ्नो ड्युटी गर्नु पर्यो। यसो भनिराख्दाखेरि फेरि हामीले तरुण दल आफैले चाहिँ किन तपाईँहरूले आफ्नो ड्युटी गरेन भन्ने तपाईँको प्रश्न त कन्टिन्युसली रहन्छ भन्ने मलाई चाहिँ अनुमान गर्छु म। तर कुरा के हो भने त्यो बेलामा जुन घटना घट्यो, घटना घट्दै गर्दाखेरि दुईटा प्रदेशका चाहिँ नि मन्त्रीजीहरू हुनुहुन्थ्यो, हाम्रा चाहिँ मन्त्रीजीहरू हुनुहुन्थ्यो र सँगै तरुण दलको केन्द्रीय सदस्यहरूको त ठुलै त्यहाँ भिड थिए।
मन्त्रीहरू नै हुनुहुन्थ्यो,
त्यसमा चाहिँ नि हाम्रो तरुण दलको अध्यक्ष र पूर्व अध्यक्षजी दुईजना चाहिँ नि जिजङ बस्नेतजी र विद्वानजी पनि हुनुहुन्थ्यो।
विधान गुरुङ हुनुहुन्थ्यो,
त्यो घटनाको बारेमा मैले सुने पछाडि उहाँहरू पनि त्यहाँ भइराख्दाखेरि मलाई त्यो अप्रत्याशित जस्तो लाग्यो, एउटा अविश्वास पनि चाहिँ ममा रह्यो, कसरी त्यो घटना घट्न सक्छ भन्ने। तर पछि साथीभाइहरूले चाहिँ मसँग सम्पर्क गरेर अनि पछि मैले अब तपाईँहरूकै जस्तो सञ्चार माध्यमहरूबाट समाचार सुनेपछि बडो मलाई पनि चाहिँ दुःख चाहिँ लाग्यो। यसलाई म दुःखको रूपमा चाहिँ नि लिन्छु। तर यति भन्दै गर्दा पनि त्यो घटना कसरी घट्यो भन्ने कुराहरू चाहिँ प्रशासनले छानबिन गर्ने एउटा पाटो होला, राजनीतिक ढङ्गले र चाहिँ तरुण दल या तरुण दललाई हेर्ने निकायले यसलाई चाहिँ गम्भीरता रूपमा हेर्नुपर्ने देखिन्छ। म त्यसो भन्छु।
त्यो त हेर्नु भएन नि त अहिलेसम्म। प्रहरी प्रशासनले खुकुरी प्रहार भयो, योबाट तपाईँहरू बाहिर जान मिल्दैन। तरुण दलका कार्यकर्ताहरूले आपसमा खुकुरी प्रहार गर्नुभयो, यो कुरा सत्य हो। घटनामा घाइते हुनुभएको छ, दुईजनाको चितवनमा उपचार भइरहेको छ, अरूको स्थानीय उपचार अस्पतालमा उपचारपछि घर फर्कनुभयो। अहिलेसम्म जाहेरी दर्ता भएको छैन, दोषी पक्राउ परेका छैनन्। तपाईँहरू खुकुरी हान्ने पनि कङ्ग्रेस कार्यकर्ता, हानिने पनि कङ्ग्रेस कार्यकर्ता। यति बेला गृह प्रशासन पनि यहाँहरूकै अन्डरमा छ, रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, माननीय रमेश लेखकज्यू। प्रदेशमा पनि यहाँहरूकै सरकार छ, दुईजना प्रदेशका मन्त्रीहरू त त्यहीँ हुनुहुन्थ्यो, तरुण दलका नेताहरू अधिवेशन स्थलमै हुनुहुन्थ्यो र तपाईँहरूले केन्द्रीय अधिवेशनको लागि पहिलो जिल्ला अधिवेशन लमजुङबाट सुरु गर्दै गर्नुभएको थियो।
यो
भनेपछि अब यसले त तपाईँहरू सबैले दण्डहीनतालाई प्रश्रय दिनुभयो। प्रहरी प्रशासनले, गृह प्रशासनले, प्रदेश सरकारले, तरुण दलको नेतृत्वले, तरुण दलको केन्द्रीय सदस्य भएको नाताले तपाईँले पनि भनेर स्वीकार गर्न मिल्छ कि मिल्दैन?
त्यसलाई म केही प्रतिशतको रूपमा स्वीकार्छु। बाँकी कुरा त जसरी आम मान्छेहरूले गुनासो गरिराख्नु भएको छ, तपाईँहरूले प्रश्न उठाइराख्नु भएको छ, म आफै तरुण दलको केन्द्रीय सदस्य भएर तरुण दलकै विषयमा म आफै प्रश्नहरू उठाइरहेको छु। भनेपछि तपाईँ र मेरो या आम नागरिकहरूको समस्या या प्रश्नहरू एउटै देखिराखेको छ यतिखेर। यो दुर्भाग्य कुरा हो, किनभने तरुण दलको केन्द्रीय सदस्य म भएर मैले आफ्नै तरुण दलको विषयमा प्रश्न उठाउनु या आफ्नो नेतृत्वमाथि प्रश्न उठाउनु चाहिँ गम्भीर विषय हो।
तपाईँ त्यसो हो भने त तपाईँले आजकै मितिबाट म तरुण दलको केन्द्रीय सदस्य त होइन, कुनै पनि जिम्मेवारीमा छुइनँ भनेर राजीनामा दिनुहोस्।
आज
राजीनामा दिनु भएर प्रश्न उठाउनु न त नागरिक बनेर।
यस्तो यसलाई होइन होइन यसलाई
तपाईँ आफै तरुण दलको केन्द्रीय सदस्य पनि बन्ने अनि प्रश्न उठाएको छु भनेर बच्न खोज्ने।
यही कुरामा म आउँदैछु, के हो भने म आज झन्डै तरुण दलको केन्द्रीय सदस्य भएको 2 वर्ष भयो। 2 वर्ष हुँदाखेरि हामीले कामहरू के गर्यौँ त भनेर तपाईँहरूले प्रश्न गर्नुभयो भने मसँग पर्याप्त
तपाईँहरूले भवन बनाउनको लागि पैसा उठाएर अपचलन गर्नुभयो तरुण दलले को नेतृत्वले।
त्यो
2 वर्षमा तपाईँहरूले गर्नुभएको काम यही हो।
पैसा उठाउने कुरामा पनि म संलग्न छैन। अपचलन भयो भन्ने होइन, अपचलन भयो भन्ने कुरामा त झन् साह्रो मैले चाहिँ यो बारेमा जानकारी नभएपछि मैले कसरी भन्न सक्छु?
संलग्न छैन भनेर छुट पाउनुहुन्न नि, तपाईँ त्यो कमिटीको सदस्य हो।
प्रश्नहरू उठिरहेका छन्, ती उठेका पैसाहरू कहाँ गए, होइन कहाँ गए, त्यो जानकारी छु र त्यसको नैतिक चाहिँ जिम्मेवारी त मैले लिनुपर्छ।
प्रश्नसँग त जानकार हुनुहुन्छ यहाँ।
तर अघि यहाँले भन्नुभएको जस्तो तपाईँ किन बसिराख्नुपर्छ केन्द्रीय समितिमा भन्नुभयो। हामी 2 वर्ष भयो एउटा तदर्थ समिति मैले बुझेको, मैले 30 वर्षभन्दा बढी चाहिँ फुल टाइमर भएर सङ्गठनमा काम गरिरहेको छु। मैले जागिर नखाएर विदेश नगएर यो पार्टी र सङ्गठन भनेर काम गरिरहेको छु। त्यस कारणले मलाई राम्रोसँग थाहा छ हाम्रो तदर्थ समिति भनेको मूल कुरा महाधिवेशन गराऊ भन्ने यसको मूल एजेन्डा हुन्छ। दोस्रो, हामीले 6 महिनादेखि 8 महिना समय पाउने हो। यी सबै गर्दै गर्दै आएर हामीले 2 वर्ष व्यतीत गरिसक्यौँ र पनि हामी त्यहाँ चैतबाट चैतसम्म हामीलाई पनि त्यो थपिएको म्याद हो र चैतबाट यता पार्टीले हामीलाई केही तिमीहरू अगाडि बढ पनि भनेको छैन, नबढ पनि भनेको छैन।
अब चैतदेखि त तपाईँहरू त अवैधानिक हो, पार्टीले म्यादै थपेको छैन हो।
नैतिक हिसाबले भन्नुहुन्छ भने हामी केन्द्रीय सदस्य रहेनौँ। तर अहिले
यो नैतिक होइन, कानुनी प्रक्रियागत सबै हिसाब भनौँ न यो त। अब पार्टीले म्याद नथपेपछि त तपाईँ जुन रुलबाट हुनुहुन्छ त्यहाँ त तपाईँ रहनै भएन नि।
कानुनले पार्टीले सायद केही साथीभाइहरू यसैमा मनोरञ्जन भइरहेको होला, पार्टीको नाममा तरुण दलको केन्द्रीय सदस्य हुँ भनेर कसैलाई फोन गरेर चाहिँ दुई चारवटा चाहिँ डिमान्ड गर्नलाई, कुनै आफ्नो काम गर्नको लागि आफ्नो परिचय दिने एउटा चाहिँ बाटो त बनेको होला। तर मलाई यतिखेर तपाईँको सामु उभिएर भनिराख्दाखेरि, आम यतिखेर चाहिँ दर्शकहरूले हामीलाई हेरिराख्दाखेरि म तरुण दलको केन्द्रीय सदस्य सायद म छैन भन्ने लाग्छ। तर म अहिले केन्द्रीय सदस्यको हैसियतले नै तपाईँलाई यो अन्तर्वार्ता दिइराखेको कारणले म यति भन्न सक्छु, तरुण दल विधिवत रूपमा हामीलाई जुन कामको लागि ल्याइएको थियो हामी त्यो काम गर्न सकिरहेका छैनौँ। तर यो मैले गर्नु नसकेको हो कि मेरो नेतृत्वले गर्न नसकेको हो?
तपाईँले पनि गर्न नसकेको हो, मूल दोषी चाहिँ नेतृत्व हो।
मैले हो त्यसको चाहिँ नि म दोषी भाग लिन्छु। त्यही भएर मैले अहिले आएर तपाईँहरूसँग यति चाहिँ नि लिचड भएर के मैले तपाईँहरूको अगाडि यति चाहिँ नि आफूलाई चाहिँ तल्लो अवस्थामा राखेर मैले कुरा गरिरहेको छु। तर यो मेरो मात्रै क्षमताको कुरा गर्नुहुन्छ भने मलाई एकचोटि तपाईँले भनिदिनुहोस् न त, मेरो सभापतिलाई भन्नुहोस् 6 महिना यो मान्छेलाई एकचोटि चाहिँ सङ्गठन हाँक्न दिनुहोस् त भन्नुहोस्। 6 महिना मैले अधिवेशन महाधिवेशन गराएन भने त्यो बेलामा म माथि प्रश्न उठाउनुहोस् कि। तर मेरो सभापतिले
तपाईँलाई म यहीँनिर आउँदै थिएँ। तपाईँको जस्तो अहिले तदर्थ समितिको जो प्रमुख हुनुहुन्छ, सभापति हुनुहुन्छ, तपाईँ र उहाँको बिचको टसलले पनि यो कुराहरू अलि भइराखेको हो। तपाईँहरू आफै आफै गुटको प्रतिनिधित्व गरेर हिँड्नुहुन्छ अरे, तरुण दलभित्र पनि एकता छैन भन्ने कुराहरू सुनिन्छ।
गुटगत ढङ्गले यस्तो छ, म गुट मान्दिनँ, म भन्दिनँ।
तपाईँ र अध्यक्षको सम्बन्ध के छ भन्ने, कस्तो छ भन्ने कुरा हो नि त।
मेरो र उहाँको हिजोको दिनसम्म लमजुङ घटना घट्नुभन्दा अघिल्लो दिनसम्म उहाँ अध्यक्ष, म केन्द्रीय सदस्यको हैसियतमै काम भइरहेको थियो। किनभने अध्यक्ष हाम्रो चाहिँ कमान्डर हो, कमान्डर उहाँ कमान्डर हो, म उहाँको चाहिँ नि एउटा सिपाही हुँ।
त्यो हैसियत त आज पनि त्यही छ वैधानिक तौरमा त।
कार्यक्षमता कसको छ भन्ने कुरा पछि गरौँला होइन, यो लोकसेवा जस्तो एक्जाम लिने कुरा रहेन।
तर तपाईँको
तर काम गर्ने हिसाबले उहाँले हामीलाई कतिको काम लगाउन सक्नुभयो, काम कतिको जिम्मेवारी दिन सक्नुभयो।
सेनापति उहाँ नै हो।
हिजोकै लमजुङ घटना पनि चाहिँ तपाईँको अधिवेशन गर्नु थियो भने केन्द्रीय समितिलाई जानकारी हुनुपर्छै पर्दैन। उहाँले आफ्नो ढङ्गले केन्द्रीय प्रतिनिधिहरू तोकेर पठाउनु भएको छ, आफै जानुभएको छ होइन। मैले आरोपै लाउने अवस्था हो भने त यो त के अरे हाम्रो चाहिँ विद्वान गुरुङजीले नै लगेर चाहिँ नि झगडा गराउनु भयो भन्न सक्छु, तर त्यो भलै होइन होला। त्यहाँको चाहिँ इन्टरनल चाहिँ नि तपाईँको दुईवटा मन्त्रीजीहरूको शक्ति सङ्घर्ष गरेको कारणले त्यो भएको होला।
त्यहाँ त प्रदेशका दुईजना मन्त्रीहरूको आपसी टसलले गर्दाखेरि सुरु भयो हो।
म यदि चाहिँ नि पार्टीको प्रमुख हुँदो हुँ, म शेरबहादुर देउवाको ठाउँमा, हाम्रो पार्टी सभापतिको ठाउँमा म हुँदो हुँ, यो दुइटै पार्टी सभापतिलाई बर्खास्त गर्थेँ र विद्वानजीलाई पनि ल्याएर मैले सोध्थेँ, तिमी कुन ढङ्गले काम गरिरहेको छौ, सङ्गठन तिमीलाई विस्तार गर्न देऊ चाहिँ गर भनेर हामीले जिम्मेवारी दिएको हो कि चाहिँ साँडे जुझाउने प्रतियोगिता नुवाकोटको प्रतियोगिता जस्तो राखेको भनेर म त्यो प्रश्न गर्थेँ। तर म त्यो ठाउँमा छैन, म त उहाँको कमान्डर, जसलाई प्रश्न सोधिनु पर्थ्यो त्यो मान्छेको अन्डरमा छु यतिखेर म। तर मलाई चैतबाट मलाई उहाँले धेरै हिसाबले उहाँले चाहिँ मेरो केन्द्रीय सदस्य हो भन्ने चाहिँ नैतिकता गुमाउनु भएको छ र मैले पनि अध्यक्ष हो भनेर धेरै मानिराख्नुपर्ने अवस्था छैन।
जस्तो विद्वान गुरुङ नेतृत्वको तपाईँ सहित रहेको यो कार्य समितिले अधिवेशन समयमा गर्न नसक्दा म नेतृत्वमा भएको भए 6 महिनामा गर्थेँ भन्नुभयो नि, के कारणले अहिलेको यो तदर्थ समितिले अथवा नेतृत्वले अधिवेशन सम्पन्न गर्न सकेन? तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो र यो सम्भव थियो?
मैले अघि पनि भने, मैले सङ्गठन बुझेअनुसार तदर्थ समिति हामीलाई गठन गर्ने बित्तिकै हामीले कहाँ चाहिँ तपाईँको बाढी पहिरो जान्छ, कहिले चाहिँ नि त्यो झरी पर्छ, कहाँ के भनेर मैले त्यो भने त्यो आइपर्ने कुराहरूलाई हामीले गर्ने हो। बाढीमा चाहिँ नि गएर भकानो सोर्ने होइन, तपाईँको त्यहाँ भएका चाहिँ फोहोर पन्स्याउने काम त्यो कहिले हुन्छ भनेर म पर्खेर बस्ने, त्यो आइपऱ्यो भने गर्ने हो। तरुण दलले त्यो गर्छ। देशभरि हाम्रो युवा चाहिँ जमात छन्, हाम्रो तरुण दलका साथीहरू हुनुहुन्छ, सबैलाई हामीले परिचालन गर्दाखेरि गरिन्छ। तर हाम्रो मूल ध्येय भनेको तरुण दललाई सशक्त बनाउनको लागि हाम्रो अधिवेशन गर्ने मूल एजेन्डा हो। त्यो मूल एजेन्डामा हामी चाहिँ छिर्नै सकेनौँ होइन। सुरुमा मलाई एउटा चाहिँ याद आउँछ तपाईँको, हाम्रो पहिलो मिटिङ भक्तपुरमा चाहिँ राख्नु भएको थियो विद्वानजीले। हाम्रो पहिलो मिटिङ चाहिँ हामीले शपथ राष्ट्रिय सभागृहमा खायौँ। त्यसपछि भक्तपुरको पहिलो मिटिङमा एकजना साथीले चाहिँ नि अधिवेशन सम्बन्धीको चाहिँ नि एजेन्डा लिएर आउनुभयो। त्यो एजेन्डा लिएर आए पछाडि हामीले त ठिकै ल्यायो, अब यसलाई कसरी चाहिँ छलफल होला भनेर मैले भनिरहेको थिएँ। दुई चारजना साथी चाहिँ विद्वानजीको नजिकमा बस्ने भाइहरूले के भन्नु भने, अहिले आएर चाहिँ नि तरुण दलको यो चाहिँ अधिवेशनको कुरा गरेर यो चाहिँ उसलाई बैठक भाँड्नु खोज्ने भनेर कुरा गरे। ताली बजाउने मान्छेहरू पनि थिए। भनेपछि मलाई लाग्यो हामी कस्तो साथीहरूको जमातभित्र छौँ, हामीले चाहिँ यो अधिवेशन गर्ने जिम्मेवारी पार्टीले दिँदा हामी कस्तो कस्तो मान्छेहरूलाई सेलेक्ट गरेको रहेछ भनेर त्यही दिन मलाई अचम्म लाग्यो। र अध्यक्षज्यूले पनि चाहिँ यो बेलामा यो चाहिँ छलफल गर्ने भन्दा पनि अरू विषय हाम्रो प्राथमिकताको विषयहरू भन्नुभयो नि हो। त्यहीँबाट मलाई लागेको थियो, केही न केही शङ्का लागेको थियो, अधिवेशन अब हुन सक्दैन, त्यो हुन सक्दैन भन्ने शङ्का त आज प्रमाणित भइसक्यो। 2 वर्षभन्दा हामी अगाडि आइसक्यौँ। तर मलाई गर्न दिनुभएको हो भने मेरो मूल एजेन्डा कसरी अधिवेशन गराउने, विधान तर्जुमा चाहिँ गर्ने, विधानलाई चाहिँ कसरी सशक्त बनाउने। अहिलेसम्म म 77वटा चाहिँ नि तपाईँको चाहिँ हाम्रो जिल्लामा 3 राउन्ड त म हाम्रो चाहिँ तरुण दल केन्द्रीय सदस्य साथीहरूलाई चाहिँ त्यहाँको सर्वेक्षणदेखि लिएर त्यहाँको चाहिँ पार्टीको हाम्रो तरुण दलको अवस्था बुझेर कसरी चाहिँ द्वन्द्व भएको ठाउँमा नमिलेको ठाउँमा कसरी मिलाउन सकिन्छ भनेर त्यो सबै त्यहाँका चाहिँ स्थानीय नेतादेखि लिएर त्योसँग जोडिएका केन्द्रीय नेताहरूसँग म एउटा चाहिँ खाका तयार गर्थेँ र मैले अधिवेशन सम्पन्न गर्थेँ। तर उहाँले त त्यो बाटोमा गर्नु, हामीसँग सल्लाह पनि छैन
होइन, त्यो कङ्ग्रेसको स्थानीय तहहरूमा स्थानीय नेता कार्यकर्तामा विवाद कहाँ छ र हजुर? यहाँ त केन्द्रमा विवाद छ, को शेखर गुटको, को गगन गुटको, को देउबा गुटको, को कुन गुटको, गुटभित्रका उपगुटहरू होलान्।
होइन।
यो त नेताहरूको कारणले गर्दा झगडा हुन्छ नि।
गुटको सन्दर्भमा नि, गुटको सन्दर्भमा मलाई
लमजुङ घटनामा प्रदेशका दुईजना मन्त्रीहरूलाई बर्खास्त गरेर कारवाही गर्न सक्ने हैसियत कङ्ग्रेसले राख्ने हो भने यस्तो घटनै दोहोरिँदैन नि। त्यो त कङ्ग्रेसले गर्दैन, थाहा छ।
त्यसको लागि थुप्रै इलिमेन्ट्सहरू
तरुण दलले दोषीहरूलाई कारवाही गर्नको लागि गर्दैन, किनकि त्यहाँ कुनै न कुनै गुटसँग जोडिया होलान्, आफ्नो नेतालाई बचाउनु पर्यो।
यसैमा भन्दैछु मैले, तपाईँले भन्नुभएकै विषयमा म भन्छु चाहिँ तरुण दलभित्र अघि पनि भन्नुभयो अध्यक्ष तपाईँहरू नै गुटको खेलोमा, अहिलेसम्म हामीले गुटको कुरा कहिले गरेनौँ।
गृहमन्त्रीलाई पटक पटक फोन गर्नुभयो होला यहाँहरूले।
तरुण दलभित्र हामी थुप्रै चाहिँ पक्षबाट आएको छौँ, थुप्रै पक्षबाट आएको छौँ।
होइन, गुटको कुरा कहिल्यै गर्नु भएन, तर व्यवहार त छ नि त हजुर।
कोही चाहिँ शेरबहादुर दाईकोबाट चाहिँ आयौँ होला, कोही चाहिँ महामन्त्रीज्यूहरूको, कोही अहिले पार्टी सभापति हार्नु भएको टिमबाट पनि आएको छौँ हामी। तर हामीले चाहिँ कमसेकम अरू ठाउँमा अरू भातृ सङ्गठनमा जेसुकै भए पनि हाम्रो चाहिँ तरुण दलभित्र यस्तो चाहिँ बाहिर नजाओस् भन्ने नै थियो। इभन तपाईँले अहिले भन्नुभएको जस्तो अध्यक्षजी र म एउटै समूहबाट आएको हो नि त। तर मेरो कुरा कर्तव्य के हो भने हामी एउटै समूह भनेको चाहिँ के हो भने विचारको समूह हुनुपर्छ भनेको, हामी भाटहरूको लठेतहरूको समूह होइन। मैले भन्नु खोजेको के हो भने शेरबहादुर देउवालाई तपाईँ मान्ने हो भने शेरबहादुर देउवाको इच्छा त अहिले अधिवेशन गराएर मैले चुनेको अध्यक्षले राम्रोसँग अधिवेशन सम्पन्न गरेर राम्रो अर्को चाहिने तपाईँको उत्तराधिकारी ल्यायो भनेर भन्ने कुरामा गर्व गर्नुहुन्छ होला नि त पार्टी सभापतिले।
तपाईँहरूको स्वार्थहरूको समूह हो।
नाम बेच्ने शेरबहादुर देउवाको, काम गर्ने चाहिँ कसको कसको? मैले त काम त कांग्रेसको गरेको देखेको छैन तरुण दलले, होइन? तरुण दलले कांग्रेसको काम गर्नु भनेको आफ्नो झन्डा बोकेर उफ्रेर सडकमा उफ्रेर नाराबाजी गर्ने भन्ने होइन। जनताको विषयहरूमा हामी कति नजिक पुग्यौँ, होइन? हामीले यत्रो तत्रो चाहिँ अहिलेको चाहिँ व्यथिति बेसङ्गतिहरू चाहिँ बजारभरि चाहिँ छ, यसमा हामीले चाहिँ साझा धारणा बनाएर कहिले उठ्न सक्यौँ, होइन?
त्यो त कहाँ उठ्नुहुन्छ तपाईँहरू?
कसैलाई एउटा खुकुरी हो। यही
इतिहास हेरेर हुँदैन नि हजुर। इतिहासमा तरुण दलको आफ्नो छुट्टै पहिचान थियो, इतिहास छ, गर्व गर्न लायक पनि होला, त्यो कुरा मान्न सकिन्छ। आफै महाधिवेशन आफ्नो अधिवेशन समयमा नगरेर आफै अवैधानिक बन्ने समितिले देशका तमाम समस्या, नागरिकका समस्यासँग जुझ्न सक्छ भनेर कल्पना गर्न त मिल्दैन। यतिसम्म झुट नबोल्नु न,
यो तपाईँले लगाउनु भएको चाहिँ प्रश्न सामान्य मान्छेहरूको लागि हाम्रै 400 तरुण दलभित्र अध्यक्षजीहरूलाई पनि सामान्य लाग्ला, तर मैले चाहिँ त्यसको मर्म बुझ्ने हो भने वास्तवमा तपाईँले मलाई यहाँ थुकेको जतिकै हो कि होइन? यही प्रश्न तपाईँको मात्रै त होइन, आम चाहिँ नि कांग्रेसका कार्यकर्ता साथीहरूको पनि होला, होइन?
यो त तरुण दलकै कार्यकर्ताको प्रश्न हो यो।
तरुण दलका हाम्रै केन्द्रीय सदस्य मध्येका थुप्रै केन्द्रीय सदस्य साथीहरूको पनि प्रश्न होला। भनेको यो हामीलाई धिक्कार छ भन्ने कुरा हो नि त। तर यो यति सुन्दा सुन्दै पनि मैले फेरि पनि म दोहोऱ्याउँछु, हाम्रो नेतृत्वमा समस्या देखियो, होइन? तरुण दलको अध्यक्षजीले अबको अधिवेशनलाई चाहिँ ड्राइभ गरेर लान्छ भन्ने कल्पना कसले गर्छ भने त्यो चाहिँ नि नितान्त निजी विचार हुनसक्छ। सङ्गठनको हितको लागि, पार्टीको हितको लागि, तरुण दलको हितको लागि यो चाहिँ कुनै पनि विषय होइन भन्ने लाग्छ। र चैतबाट हामी यता आइसके पछाडि मैले फेरि पनि यहाँ चाहिँ यहाँको चाहिँ मिडियाबाट म भन्छु, यो सूत्र टिभीबाट पनि चाहिँ सबै दर्शकहरूलाई, हाम्रो पार्टीका नेताहरूलाई, हाम्रा सहकर्मी साथीहरूलाई, म तरुण दल केन्द्रीय सदस्य साथीहरूलाई भन्छु, हामी 400 जना साथीभाइहरू के को लागि बनेको हो पहिले त्यो कुरा सोच्नुहोस्, होइन? हाम्रो उद्देश्य, हाम्रो चाहिँ जन्म 400 जना भएर जन्मिने अर्थ, मूल अर्थ के हो त्यो तपाईँले पहिले बुझ्नुहोस्। हामी अधिवेशन गराउने, महाधिवेशन गराउने हो भने हामीले कतिवटा महाधिवेशन गर्ने काम प्रारम्भ गऱ्यौँ, बल्ल बल्ल गरेको चाहिँ नि लमजुङमा, त्यो पनि अवैधानिक समयमा गर्दाखेरि हाम्रै साथीभाइहरूले चाहिँ नि खुकुरी हानान्, खुकुरी चाहिँ खाएर कोही सुत्नु परिरहेछ, कोही चाहिँ पुलिसले खोजेर चाहिँ नि फरार सूचीमा रहनु परेको छ भनेपछि हामीले गर्नु खोजिरहेका छौँ कि? यसको प्रश्न मैले पनि उत्तर दिने होला, तर यो चाहिँ मेरो अध्यक्षले कसरी दिन्छ? यो अध्यक्षको मात्रै विषय भयो, नेपाली सिङ्गो नेपाली काङ्ग्रेसमाथि प्रश्न उठिरहेछ। त्यसकारण कोही व्यक्तिको इन्टरटेनमेन्ट गर्ने हिसाबले सङ्गठनलाई उपयोग गर्नुहुन्न। सङ्गठन भनेको एकदमै सिरियस विषय हो। पार्टी सङ्गठन भनेको एउटा चाहिँ तपाईँको हजारौँ मान्छेहरूको आस्था, लाखौँ मान्छेहरूले चाहिँ त्यसलाई विश्वास गरेपछि बन्ने एउटा चाहिँ पार्टी सङ्गठन हो। अहिले तरुण दलमा चाहिँ हामी 400 जना मान्छे जति केन्द्रीय सदस्य साथीहरू छौँ, हामीभन्दा पछाडि हजारौँ हाम्रा तरुण साथीभाइहरूको चाहिँ आशा, भरोसा, भविष्य जोडिएको छ। त्यसकारण यसलाई मजाक नबनाऊ भनेर म चाहिँ आग्रह गर्न चाहन्छु।
अब यसको विकल्प चाहिँ के त? जस्तो लमजुङ तपाईँहरूले अधिवेशन गर्नको लागि ल मानौँ एकचोटि तपाईँहरू अवैधानिक नै भए पनि केन्द्रीय अधिवेशनै सम्पन्न गर्ने असल नियतले नै गर्नुभयो भए पनि ओपनिङ नै झुर भयो होइन?
असल नियत कसरी भन्नुहुन्छ तपाईँ? असल नियत, म केन्द्रीय सदस्य, अहिले तपाईँले प्रश्न गरिराख्दाखेरि तपाईँ पनि त्यसको चाहिँ नि भागीदार हो भनिराख्नुहुन्छ।
शङ्खाको सुविधा दिउँ न तपाईँलाई।
अनि मैले त्यो लमजुङ अधिवेशन गर्ने सन्दर्भमा मेरो भागीदारी के रह्यो?
तपाईँहरूको केन्द्रीय कमिटीले अनुमोदन गर्यो कि गरेन?
भागीदारी के रह्यो? केन्द्रीय प्रतिनिधि खटाउने कुरा छ, हामी केन्द्रीय सदस्य हौँ, हाम्रो कामै अधिवेशन गराउने, अधिवेशनको सन्दर्भमा छलफल भएको छैन, मिति आफ्नो खुसीले तोकिएको छ, अनि त्यो सबै जिम्मेवारी हामीले लिएर हुन्छ? मजा गर्ने होइन। सङ्गठनलाई उहाँको आफ्नो क्षेत्र के हो मलाई थाहा छैन, तर मैले भनिरहेको छु 30 वर्ष चाहिँ म प्रत्यक्ष 24 घन्टे हुन्छ नि यो अरू कम्युनिस्ट पार्टीहरू 24 घन्टे कार्यकर्ता हुँ म। मैले चाहिँ नि आफ्नो पार्टी सङ्गठनलाई छोडेर अरू चाहिँ नि लाभका पदमा गएर काम गरेको या चाहिँ विदेश गएर काम गरेको, ठेकापट्टाबाट पैसा कमाएको चाहिँ नि प्रमाणित गरोस् न। अनि हाम्रो जस्तो साथीभाइहरूको चाहिँ नि मन कति दिनसम्म उहाँले गर्ने, दुई चारजना लाठे बोकेर हुन्छ? हाम्रो पार्टी या तरुण दलभित्र कृष्ण रिजाल जस्ता चाहिँ नि साथीहरू छन्, तपाईँलाई म भन्छु उनी जस्ता बौद्धिक मान्छेहरू छन्, सङ्गठनमा काबिल साथीहरू, उनीहरूकोलाई बोलाएर हामी जस्ता पुराना साथीहरूलाई बोलाएर कमसेकम सङ्गठन कसरी अगाडि लाने छलफल गर्न सकिँदैन?
तपाईँहरू खुँडा खुकुरी बोक्न सक्नुहुन्न नि त। अब खुँडा खुकुरी बोक्ने चाहिएको छ नि त कङ्ग्रेसलाई।
खुँडा खुकुरी होइन, कृष्ण रिजालले खुँडा खुकुरी बोक्न सक्दैन होला, तर तपाईँले देख्नुभएको होला एउटा हात्तीको माउतेले कानमा प्याट्ट प्याट्ट हेर्गाएर चाहिँ नि तपाईँको अजङ्गको हात्ती त डोडाइरहेछ। कृष्ण रिजालसँग त्यो बल छैन होला, तर उसले चाहिँ नि 10 जना त्यस्तै तिग्रे मुङ्ग्रेलाई चाहिँ नि पढाएर ठिक ट्र्याकमा ल्याउने त उसँग बौद्धिक क्षमता छ नि।
त्यस्ता साथीहरू हाम्रोमा सयौँ अरू पनि छन् होइन। म तपाईँको चाहिँ नि म बौद्धिक कुरा पनि गर्न सक्छु। अब चाहिँ अध्यक्षजीले चाहिँ नि यसो घुमाएको चाहिँ नि कुण्डले मुण्डलेहरूसँग चाहिँ सिधै सिधै भिड्नु पऱ्यो भने अहिले पनि म साथीभाइहरूलाई नझुकिनु भन्छु। भनेपछि खुँडा खुकुरी बोक्नु पऱ्यो भने बोकिन्छ, तर आफ्नै साथीलाई चाहिँ नि काट्नको लागि, आफ्नै साथीको चाहिँ नि तपाईँको चाहिँ नि राजनीति भविष्य सिद्ध्याउनको लागि खुकुरी बोक्ने होइन नि त। यो मुलुकको लागि आवश्यक पऱ्यो भने, काङ्ग्रेसको लागि मात्र होइन, यो मुलुकको लागि आवश्यक पऱ्यो भने खुँडा खुकुरी के हो, आफ्नो जीवन पनि आहुति दिनुपर्छ भनेर लागेको हो नि त। यसको भावना र मर्म कहाँ हामीले बुझिरहेका छैनौँ, हामीले कहाँ बिर्सिरहेका छौँ? यो होस ल्याउनु पर्ने चाहिँ नि जिम्मेदारी नेतृत्व हो कि नेतृत्वलाई हामीले भनिराख्नुपर्ने?
अब त्यसो हो भने चैतभन्दा पछाडि कार्य समिति, तदर्थ समिति अवैधानिक छ, तपाईँहरूले अधिवेशनको प्रयास गर्नुभयो, अब त्यो जति भयो त्यो त्यहाँसम्म पुग्यो, अब पार्टी सभापतिले नै फोन गरेर अधिवेशन रोक्न आह्वान गर्नुभयो। तरुण दलको योभन्दा पछाडिको निकास के र यो कसरी वैधानिक ट्र्याकमा आउँछ त?
अब यो हाम्रो केही आक्रोश या हाम्रो केही अनुभवको कुराहरू मैले तपाईँसँग सेयर गरिरहेको छु। पार्टीका यो अस्तिको घटना घटिसकेपछि थुप्रै तरुण दलको साथीहरूसँग हामी छलफलमा छौँ, सम्पर्कमा छौँ। सबै कुराहरू बाहिर भन्ने कुराहरू होइन, तर हामीले यतिखेर चाहिँ नि पार्टी सभापति अनि पार्टी सभापतिको प्रत्याशी चाहिँ नि शेखर डर्सा अनि उपसभापति महामन्त्री पदाधिकारीहरूसँग भेटेर हामीले यसको बारेमा चाहिँ कुराहरू राख्नेछौँ।
महामन्त्री
उहाँहरूलाई चाहिँ यो घटना मात्रै नभएर तरुण दलले अब गर्नुपर्ने के, तपाईँहरूले हामीलाई के निर्देशन दिनुहुन्छ, हामी चाहिँ अगाडि बढेर काम गर्ने हो कि नगर्ने हो, यी सबै विषयमा हामी चाहिँ नि सामूहिक रूपमा सङ्गठित रूपमा चाहिँ नि कुराकानी राख्छौँ। यसको लागि हामी छलफल गरिरहेको छौँ। सायद अब तपाईँ हामीसँग आज यो कुरा गरिरहेको छौँ, हामी आजैबाट या भोलिबाट यो प्रक्रिया चाहिँ थाल्छौँ।
त्यो पछि एउटा निष्कर्षमा पुग्न सकिएला भन्ने अपेक्षा गर्न सकिन्छ?
त्यो पछाडि निष्कर्ष निकाल्नै पर्छ, किनभने यो त हाम्रो कुरा भयो, हाम्रो मात्रै भएन, यो पार्टीको चाहिँ नि नेतृत्वको कुरा भयो, सिङ्गो नेपाली काङ्ग्रेसको कुरा रह्यो नि तरुण दल भन्ने कुरा त। त्यस कारण पार्टी सभापतिज्यूले पनि यसलाई चाहिँ नजिकबाट हेरिराख्नु भएको छ, पदाधिकारी चाहिँहरूले पनि यसलाई राम्रोसँग हेरिराख्नु छ। हामीले अनौपचारिक ढङ्गले केही कुराकानीहरू त गरिरहेछौँ, तर हामी सामूहिक ढङ्गले नेतृत्वलाई भेटेर अब हामी के गर्ने हो त, हामी को हौँ के हौँ भनेर पहिले त हामीलाई आइडेन्टिफाई गर्नुपर्ने बेला भएको छ। चैत पछाडि हामी को हौँ त
भनेको अहिलेको तरुण नेतृत्वमा चाहिँ अधिवेशन सम्पन्न भएर नयाँ कार्य समिति आउने सम्भावना सकियो भन्ने तपाईँहरू निष्कर्षमा पुग्नुभयो।
निष्कर्ष होइन, हामी चैतसम्मको चाहिँ नि केन्द्रीय समिति तर्फ समिति हौँ।
होइन, त्यो त म्याथ थप
हामीले गरेनौँ भनेपछि हामीलाई त पार्टीले माया गरेर हाम्रो कार्यकर्ता हाम्रो सहकर्मी साथीहरूले माया गरेर हामीलाई इज्जत दिइरहेको हो होइन।
गर्ने परिपाटी छ।
यदि हामी बाहिर हुन्थ्यौँ भने हामी त लात हानेर निकाल्थ्यौँ। यो हामीलाई धेरै दिएको प्रिभिलेज हो, यसलाई गलत ढङ्गले उपयोग नगरौँ। म भन्छु हामी सामूहिक रूपमा म भन्छु, यसमा भन्नु लाज मान्नुपर्ने कुरै छैन।
होइन, मेरो फेरि पनि मेरो प्रश्न चाहिँ अहिलेको
हामी सामूहिक रूपमा म यहाँलाई के भन्छु भने हामी तरुण दलको अधिवेशन गर्ने कुराको नालायक पात्रहरू हौँ। त्यो भन्नु पर्यो, अध्यक्षजीले पनि भन्नु पर्यो, मैले नि म भन्छु। किन हौँ भने चाहिँ हामीलाई दिएको जिम्मेवारी पुरा गर्न सकेनौँ। पार्टीले कहीँ रोकेको छ भने मलाई भन्नु पर्यो, पार्टीले कहीँ चाहिँ तिमीहरूले काम गर्ने कुरामा रोक भनेको छैन। हामीले चाहिँ तपाईँको विधान तयार गऱ्यौँ, पार्टीलाई बुझायौँ, पार्टीले तुरुन्तै हामीलाई चाहिँ त्यसको चाहिँ ऊ दिनुभयो होइन, स्वीकृति दिनुभयो, विधान स्वीकृति गरेर दिनुभयो। अब हामीले गर्नुपर्ने काममा चाहिँ रोकिरहेछ। जम्मा जम्मा एउटा चाहिँ नि अधिवेशनको लागि भनेर चाहिँ अध्यक्षजीले मान्छे खटाउनु भयो, त्यो पनि बाटो बाटो। मैले भनेको उहाँले खटाएको साथीहरू एकदमै काबिल साथीहरू हुन्। उहाँहरूलाई चाहिँ म पनि छलफलमा बसेको भए लमजुङ खटाउँथ्यो होला, पोखरा खटाउँथ्यो होला, वीरगन्ज खटाउँथ्यो होला, जहीँ पनि खटाउन सक्ने मान्छेहरू हो। तर उहाँहरूलाई खटाउँदाखेरि चाहिँ हामीसँग सल्लाह गर्नुपर्छ पर्दैन? अहिले नैतिक दायित्व हामीले लिइराख्नु परेको छ नि त। अस्ति घटना घट्यो, अधिवेशन गराउन सकेन, त्यसको नैतिक प्रश्नहरूले हामीलाई घेरेन, अनि त्यसको चाहिँ भागीदारी हामीले बस्नुपर्छ पर्दैन? हामीले चाहिँ उहाँलाई प्रत्येकचोटि अधिवेशन गर्ने कष्टमा अध्यक्षजीलाई निस्वार्थ कुनै पनि शर्त नराखी सहयोग गरिरहेको छौँ। अहिले भन्नुभयो टिमको हिसाबले, टिमकै मान्छे हुँ म, उहाँ र हामी एउटै टिमको मान्छे हौँ। तर म कस्तो टिमको मान्छे हो भने सङ्गठन सशक्त बनाउने टिमको लागि, खराब विचारको विपक्षमा उभिनेको लागि, पार्टीलाई संस्थागत ढङ्गले चलाउनुपर्छ भन्ने टिम हो म। त्यो टिममा उहाँ हिँड्नु पऱ्यो नि त, अनि एउटै टिम बनिन्छ। नत्र चाहिँ आफूलाई मन लागेको चाहिँ मान्छे दुई चारजना बोकेर हिँड्यो, केक काट्दै हिँड्यो होइन, तपाईँको चाहिँ नि ह्याप्पी बर्थडे भनेर चाहिँ नि बडङ्की बडाङ चाहिँ आतङ्क मचाउने गरी चाहिँ नि पटका पड्काएर बस्यो, त्यसले बन्छ सङ्गठन। त्यस कारणले मैले पटक पटक भनेको छु, सङ्गठनलाई ठट्टाको रूपमा प्रयोग नगरौँ। यसको काम कर्तव्य भनेको मुलुक बनाउने हो, नसके अरूलाई नबिगार्ने हो नि त। हामी त नबनायौँ, साथीभाइ बिगारिरहेको छौँ, कसैको चाहिने तपाईँको चाहिँ घाँटी काट्न कुदिरहेछौँ, कसैलाई चाहिँ तपाईँको चाहिने पुलिसको पछाडि दौडाइराखेको छौँ। यसरी बन्छ सङ्गठन? पार्टी यसकै लागि बनाएको हो। शेरबहादुर देउवाले चाहिँ पार्टी सभाज्यूले र पार्टीका पदाधिकारीहरूले हामीले त्यसकै लागि यहाँ चाहिँ तरुण दलमा चाहिँ काम गर्नु भनेर पठाएको हो। हाम्रो उद्देश्य के हो? उद्देश्यमा क्लियर हुनु पर्यो नि।
तपाईँहरूले त्यो राष्ट्रिय सभागृहमा शपथ ग्रहण गर्नुभयो नि सामूहिक रूपमा, त्यो शपथ पत्रमा चाहिँ के लेखिएको थियो यहाँलाई याद छ त्यो कि बिर्सनुभयो?
शपथ पत्रको मूल आशय यो मुलुकको लागि, तरुण दलको लागि हामी ज्यान दिन पनि तयार छौँ भन्ने भावमा हो खाएको। तर ज्यान त लिने, आफ्नै साथीको ज्यान लिने होइन। यो मुलुक बनाउँछु भन्दाखेरि चाहिँ आफ्नै चाहिँ व्यक्तिगत चाहिँ अब समृद्धि र उन्नतिमा लाग्ने, त्यो त कहिले सोच्नु सकिँदैन नि। राजनीति भन्ने बित्तिकै जोगी हुनुभन्दा पल्लो चाहिँ तपस्या हो भन्ने बुझ्नु पर्यो नि त हामीले। राजनीतिमा आउने बित्तिकै चाहिँ तपाईँको चाहिँ नि यतै उठाउनु पाइन्छ, उतै उठाउनु पाइन्छ, यतै खान पाइन्छ, उतै खान पाइन्छ भनेर लागेर हुन्छ? हाम्रो राजनीति बदनाम भएको कारण यस्तै हामी जस्तै साथीभाइको कारणले होइन।
जस्तो
जोगीलाई म तपाईँलाई अलिकति जोड्छु, जोगीले त चाहिँ नि यहाँबाट चाहिँ केही नलिई हिँड्यो भने उसले बास पाउँछ, बास बसेको ठाउँमा उसले घाँस पाउँछ, पैसा तिर्नु पर्दैन। गाडी चढेर हिँड्यो भने पनि चाहिँ उसले चाहिँ तपाईँ गाडी भाडा तिर्नु पर्दैन। हामी चाहिँ राजनीति गर्ने मान्छेले त घर परिवार त जोगीले त्याग्ने जस्तो पहिले त्याग्नै पर्छ। घर परिवार त्यागिसके पछाडि हामी हिँड्दाखेरि दुई चारजना साथी हुन्छ, खुवाउनु पियाउनु पर्यो, हिँड्नु पर्यो, गाडी भाडा तिर्नु पर्यो, बसेको ठाउँमा चाहिँ पैसा तिर्नु पर्यो। अनि यो जोगीभन्दा पल्लो चाहिँ तहको यो चाहिँ तपस्या हो यो।
जोगीलाई जस्तो छुट छैन यहाँहरूलाई।
तर यहाँ त चाहिँ राजनीति गर्ने भनेको छ, मजा गरेर हिँडेको छ, यतै चाहिने गाडी किनेको छ, उतै घर किनेको छ होइन, साथीभाइलाई हारो गरेर हिँडेको छ। राजनीति यसरी हुन्छ? अनि हामीलाई चाहिँ बालेनले हर्क साम्पाङले ठेगाना लाउने कारण यही होइन। दुर्गा प्रसाई र चाहिँ तपाईँको अब सुनिल शर्माहरूले चाहिँ हामीलाई चाहिँ तपाईँको पार्टी, सिङ्गो पार्टीलाई च्यालेन्ज गरिसक्यो होइन। एउटा सही हाम्रो अहिलेको चाहिँ व्यवस्थालाई चाहिँ च्यालेन्ज गरिसक्यो। कारण के हो? हामी ठिक ठाउँमा नभएर होइन।
हो, उनीहरूले तिनकुनेमा मान्छे मारे, तपाईँहरूले लमजुङमा काट्नुभयो। चरित्रमा फरक के छ र राजावादी र तपाईँहरूमा?
उसले मान्छे उनीहरूलाई त म त अझ किन भन्छु भने दुर्गा ठिक त म भन्दिनँ, तर दुर्गाले आह्वान गर्दा हजारौँ मान्छे किन आउँछ? हामी सुध्रेको भए त्यो दिन आउँथ्यो। हाम्रोमा पढे लेखेका छैनन्, पिएचडी गरेका मान्छे छैन, हजारौँ सङ्ख्यामा छन् होइन। हामी जस्ता लामो सङ्घर्ष गरेका छैन, हामीसँग चाहिँ जीवनभरि सङ्घर्ष गरेका चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवादेखि चाहिँ त्यही चाहिँ के अरे गणेशमानका सन्ततिहरू छन्। विमलेन्द्र निधि चाहिँ तपाईँको चाहिँ हाम्रो के अरे ऊ हुनुहुन्छ, के अरे
सांसद हुनुहुन्छ प्रकाशमान सिंह, यति बेला मन्त्री हुनुहुन्छ।
उहाँहरूले नेतृत्व गरिरहेको बेलामा उहाँहरूको त्यो लामो त्याग तपस्यालाई बिर्सिएर आज दुर्गा चाहिँ तपाईँको प्रसाईहरूले आह्वान गर्दा हजारौँ मान्छे आइराख्दाखेरि यसको विश्लेषण गर्नु जरुरी छैन। हामीले कहाँनिर चुक्यौँ, हामी को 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 कारणले चुकिरहेछौँ, यसको समीक्षा गर्नु जरुरी छैन। पार्टीभित्र त त्यो चाहिँ समीक्षा हुनु जरुरी छ। पार्टी सँगसँगै हामी तरुणभित्रमा पनि छैन। हाम्रो कारणले हामी 400 जना मान्छेले 400 जना मान्छे यहाँ थप्यौँ भनेर पार्टी सभापतिलाई गएर चाहिँ रिपोर्ट बुझाउने अवस्था छैन। 400 जना चाहिने कमिटीले 400 जना तरुण थपियो, हामीले यसरी चाहिँ तरुण भित्र्यौँ भन्ने र भन्ने ठाउँ छैन।
जस्तो तपाईँ 30 वर्षदेखि राजनीतिमा हुनुहुन्छ, खोटाङको पार्टी राजनीतिमा पनि यहाँको छुट्टै प्रभाव छ। राष्ट्रिय राजनीतिमा यति बेला कङ्ग्रेस र एमाले भनौँ न नेपालको मूलधारका सबैभन्दा ठुला दलको स्थिर बहुमत, दुई तिहाई बहुमत नजिकको सरकार छ। यो सरकार गठन भएको 1 वर्ष पुरा हुन लाग्यो। अब 10 महिना कटेर 11औँ महिनामा छ अहिलेको सरकार। दुईवटा ठुला दलको सरकार बन्दै गर्दाखेरि आम नागरिकका, यहाँहरूका, तपाईँ पार्टी राजनीति छोड्दाखेरि त यो देशको एउटा नागरिक पनि हो, म आफ्नो पेसा छोड्दाखेरि यो देशको नागरिक पनि हो, हामी जस्तै नागरिकका जे आशा अपेक्षाहरू थिए नि ती चाहिँ कति प्रतिशत पुरा भए होलान् जस्तो लाग्छ एउटा नागरिकको तहबाट हेर्नु पर्यो भने?
गर्ने प्रयत्न गरिराख्नु भएको होला, तर ढङ्ग पुगेको छैन, यति भन्नु यसलाई।
यो गठबन्धन ठिक थियो दुईवटा मेजर दलहरूको?
गठबन्धन बाध्यताको उपज हो, गठबन्धन रहरले चाहिँ भएको होइन, तर यो गठबन्धन गर्नुपर्ने बाध्यता थियो। तर बनिसके पछाडि यसले कुनै न कुनै राम्रो रिजल्ट दिनुपर्थ्यो। हामीले गरेको छ कि छैन भनेर विशेषज्ञ ल्याएर खोज्नुपर्ने भन्दा आम सामान्य नागरिकहरूको नजरमा होइन यो सरकारले चाहिँ गर्यो है भन्ने अवस्था हुनुपर्थ्यो। त्यो चाहिँ ढङ्ग पुगेर काम भएको छैन, यति भनौँ यसलाई।
जस्तो कङ्ग्रेस सरकारमै छ, खोटाङ जसलाई पूर्वको कर्णाली भनेर चिनिन्छ विकासको हिसाबले, तपाईँ त्यहाँबाट स्थानीय राजनीति पनि सक्रिय रूपमा गरिरहनु भएको छ, तरुण दलको त हामीले कुरा गरिहाल्यौँ। अब जस्तो खोटाङको एउटा नागरिकले अथवा खोटाङको एउटा नेताले विकासको मूल प्रवाहमा तपाईँको स्थानलाई जोड्नको लागि आफ्नो दुईवटा ठुला दलहरूको सरकार हुँदाखेरि केही अपेक्षाहरू थिए होलान्, खोटाङका नागरिकका केही अपेक्षा थिए होलान्, ती अपेक्षाहरूमा तारतम्यता मिलाउन सँगसँग प्रदेशसँग कोअर्डिनेट गर्नलाई सकिएको छ?
अहिले पार्टी भन्दा पनि समग्र मुलुकको विकास, एउटा जिल्लाको विकास भन्दा पनि चाहिँ हामी पार्टीमा गयौँ, पार्टीबाट गुटमा गयौँ, गुटबाट व्यक्तिवादी चिन्तनमा गइसकेका छौँ। हाम्रो आजको यथार्थ त्यही हो। तर म भन्छु, म एउटा काङ्ग्रेसको कार्यकर्ता हुँ या चाहिँ जिल्लाको हकमा नेता हुँला, मैले गरेको काम, मैले गरेको विकास त्यहाँ माओवादीले पनि चाहिने पाइला चाहिने राख्न पाउँछ, एमाले पनि पाउँछ, अरू थुप्रै दलहरू हुनुहुन्छ त्यो दलले पनि पायो। तर हामी काम गर्दाखेरि कहिले पनि त्यसरी साझा धारणाबाट गर्दैनौँ। व्यक्तिवादी चिन्तनले गर्दाखेरि यति चाहिने प्रतिस्पर्धा छ। एउटै पुल 3 चोटि उद्घाटन भएको देखिरहेको छु मेरो जिल्लामा। त्यो के को लागि हो त? पुल बनाउने कुरा र योजना पार्ने कुरा ठुलो भयो कि गएर फोटो खिच्ने, सेल्फी हान्ने, अनि चाहिँ आफ्नो 4-5 जना चाहिँ तपाईँको चाहिँ यसो चाहिँ तल भत्ता खाने चाहिँ कार्यकर्तालाई उभ्याएर चाहिँ सेयर गर्न लाउने, हुँदा हुँदा आफ्नो श्रीमतीलाई पनि चाहिँ तपाईँको चाहिँ नि फल्ना मन्त्रीज्यूबाट फल्ना नेताबाट भनेर लेख्न लगाउने, यो चरित्रबाट चाहिँ नि हामी काम गरेका छौँ। त्यस कारणले पार्टीलाई दोष दिइराखेका छौँ। हामी व्यक्ति पनि त ठिक हुनु पऱ्यो नि त। हामी व्यक्ति व्यक्ति मिलेर चाहिँ नि बनेको पार्टी होला, हाम्रो व्यक्तिगत चरित्र नै ठिक छैन यतिखेर। त्यस कारणले यसलाई सच्याएर लानु जरुरी छ। केही विकासको कुराहरू गर्नुभएको छ, विकासको कुरामा हामी चाहिँ पार्टीको तर्फबाट या हामीले व्यक्तिगत सामूहिक तर्फबाट पनि हामीले चाहिँ राजनीतिक दलको गठबन्धन अहिले चाहिँ जो छ त्यो हिसाबबाट पनि हामीले चाहिँ केही कुराहरू चाहिँ हामी सरकार पहलहरू गरिराखेका छौँ, हामीले मन्त्रालयहरूमा धाइराखेका छौँ।
पहल गर्नु भएको छ
तर अहिलेको अवस्थामा के छ भने हाम्रो आर्थिक अवस्था, मुलुकको आर्थिक अवस्था त ध्वस्त छ, ढाँट्न खोजेर भएन, यो बनाउने कसले? त्यसकारण के छ भने हामी माग्नेहरूको थुप्रै चाहिँ झोला डोको होइन ऊहरू होला, तर चाहिँ हालिदिने सरकारले हालिदिने अवस्थामा त्यो छैन।
आफ्नो हैसियत अनुसार।
तर यो छैन भनेर सरकारले छुट पाउँदैन। यसको लागि चाहिँ नि अरू व्यवस्थाहरू गर्नु पर्यो। अहिलेको फेरि चाहिँ नि काङ्ग्रेस र एमाले जस्तो पार्टीले चलाएको सरकार फेल भयो भने अर्को पटक चुनावमा चाहिँ नि के को लागि जाने भने सरकार हामीलाई भोट देऊ, सरकार बनाउँछु, जनताको चाहिँ नि आकाङ्क्षा इच्छा विकासको कामहरू गर्छु भनेर हो। तर हामी नै चाहिँ अहिले गर्नु सक्दैन, फेरि किन जाने भनेको। त्यस कारणले यो बहुत चुनौतीपूर्ण चाहिँ नि अवस्था छ।
मेरो प्रश्न पनि यहीँ थियो। जस्तो सबैको मुखमा मिसन 84 छ, कङ्ग्रेसले भने पनि नभने पनि हाम्रो राजनीति नै एउटा चुनावदेखि अर्को चुनावभन्दा बाहिर छैन। अब जस्तो यो अहिलेको सरकार यदि कङ्ग्रेस र एमालेको 7 बुँदे सहमति कायम रहने हो भने 84को निर्वाचन अहिलेको गठबन्धनले नै गराउँछ, प्रधानमन्त्री फरक हुनुभयो भने पनि। यो गठबन्धनले निर्वाचन गराउँदै गर्दा तपाईँहरूले यो बिचमा गर्नुभएको कामको मूल्याङ्कन गरेर जनताको माझमा भोट माग्न जाने, हामीलाई मत दिनुहोस् भनेर भन्न सक्ने, अपिल गर्न सक्ने नैतिक हैसियत हुन्छ कि यहाँहरूको? राजनीतिमा लागेपछि लाज त उसै पचाइहालिन्छ, किन उ गर्नु, लाज पचाएर भए पनि भोट माग्न जाउँला भन्ने हो तपाईँहरूको रणनीति।
लाज पचाउने भन्दा पनि लाज नहुने गरी काम गर्ने समय अझै पनि हामीसँग छ, अझै पनि समय छ।
त्यो त तपाईँहरूले गर्नुहुन्न
मेरो कुरा के हो भने मूल उद्देश्य अघि नै पनि मैले भने यो गठबन्धन हाम्रो रहर होइन, बाध्यता हो। बाध्यता भनेर हामीले चाहिँ नि हामीलाई बाध्यता आइलागेको त भनेर त्यतिकै छोड्ने कुरा छैन। मिसन 84 भनेको 84को निर्वाचनमा हामीले फेरि सामना गर्नु छ। त्यतिखेरसम्म जनतालाई अहिलेको नेताहरूले, हाम्रा मन्त्रीहरूले, अहिलेको सरकारले काम गर्न चाहिँ खोजेको वातावरण निर्माण गरेको हो। आउँदो अवस्थामा फेरि समय पायो भने गर्छ भन्ने आशा जगाउनुपर्छ। त्यसको लागि चाहिँ नि पार्टी फेरेर हुँदैन। पार्टीभित्रका चाहिँ अहिले गरिराखेका चाहिँ मन्त्रीहरूले जसले जिम्मेवारी लिनुभएको छ, मन्त्रीजीहरूको, धेरै मन्त्रीजीहरूको त किनभने चाहिँ अध्ययन गर्नु बाँकी नै रहेछ। उहाँहरूले चाहिँ काम गर्नु इच्छा छ, काम गर्ने चाहिँ तपाईँको क्षमता छैन, उहाँहरूलाई त्यो विषय नै ज्ञान छैन। त्यस कारण उहाँहरूलाई चाहिँ पहिले मेरो चाहिँ कुरा के हो भने अब माननीय भइसके पछाडि माननीयहरूबाटै मन्त्री हुने चाहिँ परम्परालाई कायम राख्ने हो भने मान्यहरूलाई चाहिँ नि यो अफिसरहरूलाई कोर्स चाहिँ 6 महिना 7 महिना सञ्चालन गरे जस्तो मन्त्री भइयो भने कसरी चाहिँ काम गर्ने भन्ने कोर्स सञ्चालन गरे हुन्छ, विभागीय ढङ्गले चाहिँ छुट्याएर गरे हुन्छ। उहाँहरूलाई ज्ञान नभएको कारणले अल्मलिराख्नु भएको छ। कतिपयको नियत खराब छ,
होइन? ज्ञान छ त।
कतिपय नियत खराब
प्राधिकरणमा राम्रो काम गरिरहेको कुलमानलाई हटाइदिनु भयो असमयमै, 4 महिना बाँकी थियो, के बिगारेको थियो एउटा बिचरा प्राधिकरणमा काम गर्दा गर्दै। कङ्ग्रेस एमालेको संयुक्त सरकारले गरेको राम्रो काम भनौँ
होइन। एउटै मान्छे निर्विकल्प हुन्छ भन्ने कुराको मान्यतामा म छैन, त्यो त म छैन।
होइन, 4 महिनामा उनले 4 महिनामा के बिगार्थे?
त्यसको अर्थ फेरि कुलमानलाई चाहिँ हटाउनै पर्थ्यो भन्ने म पक्षको होइन।
कुलमानले गरिरहेको कामलाई 4 महिना हामीले पर्खिदिएको भए पनि हुन्थ्यो।
साउनसम्म पर्खिनु भयो भए त तपाईँहरूले,
तर वैकल्पिक ढङ्गले ल्याइएको मान्छेले उहाँले भन्दा राम्रो अपेक्षा गरिन्छ, तर केही नहुँदा पनि त्यतिको जति चाहिँ साउको साउ काम गर्ने मान्छे चाहिँ चाहिएको, तर त्यो हुन सकेन, त्यस तर हो।
तर त्यो देखिया छैन।
यो भइसके पछाडि पार्टीका चाहिँ प्राइम मिनिस्टरले के अरे अहिलेको चाहिँ सरकारको प्राइम मिनिस्टरले, हाम्रो पार्टीको चाहिँ गठबन्धनको चाहिँ तपाईँको पार्टीको दलको नेताले त्यसको बारेमा सोच्नु जरुरी छ। उहाँहरूले भइ त गयो भनेर बस्नुभयो भने भोलि उहाँले प्रधानमन्त्री हुने बाटो आफै छेकिँदै जान्छ नि त। जस्तै अहिले त दीपक खड्काको बारेमा भन्दै हुनुहुन्छ, दीपक खड्काले गरेको अहिले काम बेठिक भनेर जनताले हालेन, भोट हालेन भने त हामीलाई प्रधानमन्त्री हुने सङ्ख्या कम हुन्छ नि त, होइन? अर्को ठाउँमा चाहिँ नि कुन मन्त्रीले काम बिगार्छ, त्यो काम बिगारेको चाहिँ नि भोलिको चाहिँ नि जस अबजस त चाहिँ नि नेतृत्वलाई पाउँछ, नेतृत्वको इच्छा र महत्त्वाकांक्षालाई चाहिँ नि ऊ हुन्छ।
होइन, त्यो त दीपक खड्काले मात्रै गर्नुभयो भनेर भन्नै मिलेन नि, तपाईँले पनि गर्नुभयो, कङ्ग्रेसले गर्यो नि त। त्यो पार्टीले मन्त्री बनाएर पठायो हो, प्रधानमन्त्री एमालेको हो भनेको जस्तो हो।
यसमा यस्तो छ, काङ्ग्रेसको यही त यो पार्टीको
सपोज उदाहरणकै लागि कुलमान हटाउनको लागि ठिक या बेठिक एउटा जे भए पनि नागरिकको धारणा छ भनेपछि कुलमान हटाउनको लागि त दीपक खड्काको पनि सहमति छ, कङ्ग्रेसको पनि सहमति छ, प्रधानमन्त्रीको सहमति भयो, एमालेको पनि सहमति भयो भनेर बुझ्ने हो नि त नागरिकले त।
होइन, उहाँ मन्त्रीजीको बारेमा
तपाईँहरूको संयुक्त सरकार भनेको त त्यही हो नि त।
यसो बुझाइमा त्यो हो, तर मूल उद्देश्य कसको थियो चाहिँ नि, यो काम गर्ने मूल उद्देश्य कसको थियो र किन गरियो भन्ने कुरालाई हामीले जबसम्म चाहिँ नि खोतल्दैनौँ, हामीले सर्फेसमा सबैलाई चाहिँ नि आरोप लगाएर चाहिँ हुन्छ, मैले पनि केही भाग लिउँला, तर यसले समाधान निस्किन्छ, यसले सुधारको बाटोमा लान्छ लाँदैन। त्यस कारणले हामीले खोज्नुपर्ने कुरा मूल
त्यही सुधारको बाटोमा नलगेर त यहाँ दुर्गा प्रसाईहरू नेता बन्छन्, तपाईँहरू गुमनाम हुनुपर्छ त।
उद्देश्यमा कसले काम गरेको थियो र किन गरियो भन्ने कुरा खोज्दाखेरि अलिक नजिक साँघुरो घेरा बनाउनु पर्यो। यो दोषीहरूको पनि घेरालाई फराकिलो बनाइयो भने झन् सुध्रिने देखिएन, किनभने लोकतन्त्रवादीहरूको कारणले भनेर भनिदिएर त बन्छ त, भोलि अर्को चाहिँ लोकतन्त्रभन्दा फरक विचारले पनि त काम त गर्दैन।
होइन, कङ्ग्रेसको लोकतन्त्रको परिभाषा त कस्तो छ भने सर, मैले यहाँलाई एउटा उदाहरण दिन चाहन्छु।
त्यस कारणले यसको
टेरामक्स प्रकरणमा एकजना कङ्ग्रेसका सांसद यति बेला निलम्बित अवस्थामा हुनुहुन्छ, सिन्धुपाल्चोकबाट निर्वाचित। उहाँलाई भ्रष्टाचार विरुद्ध विशेष अदालतमा मुद्दा दायर छ। केही दिनमा उहाँले त्यहाँको स्वास्थ्य चौकीको उद्घाटन गर्दै हुनुहुन्छ। तपाईँहरूले सिकाउनु भएको लोकतन्त्रको पाठ चाहिँ यो हो। कङ्ग्रेसले अहिले यो सिकाइरहेछ। भलै इतिहास आफ्नो ठाउँमा छ।
टेरामक्स म यो त अहिले मैले टेरामक्सको बारेमा बोलेँ, मोहन बस्नेतको पक्षमा बोलेँ भने गालीको वर्षा त पछि हुन्छ नै, मलाई देख्दा बाटोमा भेट्दा नि यो पनि मान्छे त त्यस्तै रहेछ भन्ला। तर म यति कुरा म भन्न सक्छु, टेरामक्स यो मुलुकको लागि आवश्यक थियो, तर यो टेरामक्स चाहिँ आवश्यक थिएन, यसमा चाहिँ अरू चलखेल भएको थियो भनेर यो चाहिँ किन एउटा चाहिँ भाष्य निर्माण गरियो भने एनसेलबाट लगातार चाहिँ नि माल ग्रहण गर्नेहरूको ठुलो समूह भइसक्यो। किनभने एनसेलले कमाउनु पर्दैन, उसले चाहिँ नि छलेर चाहिँ नि लुटेर चाहिँ नि बाँड्ने कुरा भयो। अरू मान्छेहरूको माथि जसलाई प्रश्न उठाइन्छ उनीहरूले यसको बारेमा चाहिँ नि नबोल भनेर पैसा बाँड्ने कुरा रहेन। त्यसको अर्थ चाहिँ 100% मोहन
होइन, म प्रक्रियामा गइनँ, अहिलेको चिजमा के भयो भने होइन, मेरो प्रश्न केमा भने होइन, ठिक छ, तपाईँको तर्कमा सहमत,
बस्नेत 100% खराब भनेर म भन्दिनँ, तर उनले काम गर्नु खोजेको हो। त्यो माथि प्रश्न उठाउँदाखेरि अरू त्यो बेलाका मन्त्रीहरू, अरू मन्त्रीहरूको बारेमा हामीले प्रश्न गर्ने कि नगर्ने?
सहमत। मोहन बस्नेत दोषी हुन् मैले भनेको होइन, मैले भन्ने पनि होइन र मलाई थाहा पनि छैन। टेरामक्स ठिक थियो कि थिएन यो पनि फरक प्रसङ्ग भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो देशको भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने एउटा संवैधानिक आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि संवैधानिक व्यवस्था अनुसार संसदबाट निलम्बित भइसक्नुभएका एकजना नेताले स्थानीय तहमा गएर एउटा स्वास्थ्य चौकीको उद्घाटन गर्नु नैतिक हुन्छ कि हुन्न? नैतिक प्रश्न मात्रै हो मेरो। टेरामक्समा अहिले प्रवेश नगरौँ, यो छुट्टै विषय हो।
यो हुन्छ र हुन्न भन्ने प्रश्न भन्दा जानुभन्दा अगाडि पनि मलाई चाहिँ हाँस पनि उठ्यो। म अलिकति भन्छु, जस्तै संवैधानिक अङ्ग त बन्यो अख्तियार, तर अख्तियारमा चाहिँ नि जाँदाखेरि कस्तो मान्छे हामीले पठाएको छौँ तपाईँलाई पनि अनुमान छ होइन? जस्तै न्यायालयमाथि प्रश्न उठाउनु मिल्दैन भन्छ नि त, मानहानीको मुद्दा लाग्छ, तर मानहानीको मुद्दा नलाग्ने गरी हामीले न्यायालयको न्यायमूर्तिहरू छानेको छौँ कि छैनौँ? कुरा त यहाँ छ नि। हामीले के छ भने न्यायमूर्ति मान्यौँ, अब यसलाई प्रश्न उठाउनु भन्ने, तर त्यो न्यायमूर्ति जहाँ हामीले पठाएको छौँ त्यहाँ चाहिँ तपाईँको दलीय भागबन्डाबाट छ कि छैन? त्यो न्यायाधीशले पैसा तपाईँलाई दिएको आधारमा तपाईँको चाहिँ नि हिजो चाहिँ नि उच्चमा हुँदा या चाहिँ नि उनी चाहिँ एउटा वकिल भएर चाहिँ नि अधिवक्ता भएर काम गर्दा तपाईँको पक्षमा काम गरिदिएको आधारले भोलि केही पर्दाखेरि मेरो बारेमा, मेरो पार्टीको बारेमा बोलिदिन्छ भनेको आधारले हामीले पठाउने न्यायालयमा। अनि न्यायको बारेमा चाहिँ हामीले न्यायमूर्तिको बारेमा बोल्नु मिल्दैन, हामीले अपालहरू मिल्दैन। हामीले उनीहरूलाई यति चाहिँ नि पठाउँदाखेरि यति तल्लो स्तरमा चाहिँ नि झारेर पठाइसकेको हुन्छौँ। प्रश्न त होइन, उसलाई चाहिँ तपाईँको जनताले भोलि तानेर ल्याएर चाहिँ नि सडकमा हान्ने अवस्था आउँछ। किन हाम्रो प्रक्रियाहरू गलत छ नि त। बनिसकेको तपाईँको चाहिँ नि निकायहरू बारेमा हाम्रो प्रश्न भएन, तर ती हामीले कसरी प्रतिनिधित्व गराएर, प्रतिनिधित्व गर्दाखेरि उहाँहरूबाट गरिने कार्य सम्पादनका विषयहरूमा प्रश्न उठ्छन् स्वाभाविक। किनभने मान्छेलाई शङ्का भएपछि शङ्काको तपाईँको चाहिँ नि घेराभन्दा बाहिर निस्किनको लागि बहसहरू छलफलहरू हुन आवश्यक छ। जस्तै मोहन बस्नेतको बारेमा चाहिँ नि हुँदै गर्दाखेरि थुप्रै मान्छेले भनिरहेको छ नि त, अरू सञ्चार मन्त्रीहरूको बारेमा चाहिँ किन प्रश्न उठेन त होइन? यहाँ एक्सचेन्ज किन गरियो? एउटाले एउटा चाहिँ छुटाउने, अर्कोले अर्को छुटाउने, एउटालाई चाहिँ फसाउने भनेर किन भन्ने भनेपछि त केही न केही होला र नि त भन्यो होइन। पात हावा नचली पात हल्लिँदैन हुन्छ, तर हावा नचली पनि पात हल्लिन्छ। तर कारण चाहिँ हुन्छ, किनभने कोही मान्छे रुखमा बसेर हल्लाइदियो भने त हल्लिन्छ नि, हावै चाहिँ चाहिँदैन। तर केही न केही चाहिँ छ भन्ने त बुझ्नु पऱ्यो, हामीले बुझ्नुपर्ने कुरा त्यो हो।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई विशेष गरिकन हामी तरुण दलसँग सम्बन्धित विषयमा अलिक बढी कुरा गऱ्यौँ। तरुणका नेता कार्यकर्ताहरूलाई, पार्टी नेतृत्वलाई, यहाँका शुभेच्छुक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ, के आग्रह छ यहाँको?
अब यहाँसँग कुरा गर्न पाएँ सबैभन्दा पहिलो कुरा त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले उठाइरहेको प्रश्नहरू, हामीमाथि उठिरहेको प्रश्नहरू अरूले त्यत्तिकै कविता जस्तो सृजना गरेका होइनन्। हामी आफैले हाम्रै गतिविधिको कारणले हामीले जानेर या नजानेर गरेका गलत क्रियाकलापको कारणले हामीमाथि प्रश्न उठिरहेको छ। यो प्रश्नहरूको चाहिँ नि उत्तर दिने या यो प्रश्नहरू फेरि उठ्न नदिने दायित्व सृजना हामीले गर्ने हो। त्यसकारण यसलाई साझा मुद्दा बनाएर जानुपर्छ। तरुण दलको विषयमा जुन चाहिँ लमजुङमा घटना घट्यो त्यो दुखदपूर्ण छ। त्यसलाई चाहिँ दोहोऱ्याउने भन्दा यस्ता घटनाहरू अरू जिल्लामा यस्तो घटनाहरू यस्ता काण्डहरू नघटुन् भनेर हामी सचेत हुनु जरुरी छ। र हामीले राजनीति भनेको चाहिँ नि शक्तिको आडमा गर्ने होइन, नैतिकताको चाहिँ नि तल्लो जगबाट उभिएर गर्ने भएको हुनाले हाम्रो नैतिक धरातल खुस्किसकेको छ तरुण दलमा। त्यसकारणले यो तरुण दललाई हामीले कुन बाटोमा लाने, निकास हामीले चाहिँ पार्टीलाई दिने कि पार्टीले हामीलाई दिने भन्ने सन्दर्भमा हामी कुराकानी छलफलमा छौँ। सबै साथीभाइहरूलाई, केन्द्रीय समितिका साथीभाइहरूलाई म यसमा जोडिन पनि आह्वान गर्छु, आग्रह गर्छु र कोही व्यक्ति कुनै पनि चाहिँ टिमको गुटको मान्छे नबनिकन सिङ्गो तरुण दलको भविष्यको लागि तपाईँ हामीले सिरियस भएर सोच्ने दिन आएको छ। त्यसमा तपाईँ हामी सबै लागू भन्छु। यति भन्नु।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।